रौतहटमा एक पुरुषको शव फेला परेको छ भने नदीमा डुबेर एक बालक बेपत्ता भएका छन्। दुर्गा भगवती र यमुनामाई गाउँपालिकाको सीमा क्षेत्रमा पर्ने झाझा खोलामा बिहिबार पुरुषको शव फेला परेको हो। झाझा खोलामा पुल नजिक शव तैरिँदै गरेको अवस्थामा स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेका थिए। तत्काल घटनास्थलमा पुगेको प्रहरी टोलीले शवलाई नदीबाट बाहिर निकालेको हो। गौर पिपरा सडक खण्ड अन्तर्गत पर्ने झाझा खोलाको पुल नजिक पानीमा तैरिरहेको अवस्थामा पुरुषको शव फेला परेको र पहिचान खुल्न नसकेको रौतहट प्रहरी निरीक्षक रुद्रराज कणेलले जानकारी दिएका छन्। शवलाई पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल गौरमा राखिएको उनले बताएका छन्। माधव नारायण नगरपालिका 8 बागमती नदीमा दाउरा टिप्न गएका एक बालक डुबेर बेपत्ता भएका छन् र एकको उद्धार गरिएको छ। स्थानीय बिन्देश्वर पासवानको 13 वर्षीय छोरा सुधीर पासवान र रामप्रवेश पासवानको 13 वर्षीय छोरा शिवजी कुमार पासवान बुधबार दिउँसो 2 बजे नदीमा बाढी आएपछि खोलाको बीच धारमा फँसेका थिए। स्थानीय बासिन्दाहरूले नजिकमा रहेको इलाका प्रहरी कार्यालय पिपरा राजओडा र सशस्त्र प्रहरीको बेस क्याम्प भलोहियालाई खबर गरेका थिए। प्रहरी टोली घटनास्थलमा पुग्दा बालक सुधीर पासवान बगिसकेका थिए भने अर्का बालक शिवजी कुमार पासवानलाई सकुशल उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ।